गाइज अहिले भर्खर पानी फाटेर मौसम एकदम सफा छ। हामी यसो गाउँतिर डुल्दै, मेरो गाउँ हेर्नुहोस् तुल्सीपुर मोतीपुर। अहिले हामी यसो माथितिर जाँदैछौँ, यसो एउटा भ्लग बनाऊँ भन्ने। बच्चाहरूले खेलिरहेछन् फुटबल, हेर्नु है गाइज। म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु अनि अहिले चाहिँ मेरो बुढीलाई अगाडि हिँडाउँछु है। यतातिर मेरो बुढी हिँडिरहेको छिन्, हाँसिन् मुसु मुसु। अनु हाँस न एकचोटि, हाँसिन् हाँसिन्। मेरो अनुको दाँत चाहिँ मलाई मनपर्छ एकदम राम्रो। फेरि हाँस त एकचोटि मुस्कान। यो हाम्रो चाहिँ अहिले खानेपानीको ट्याङ्की बन्दैछ। मोतीपुर गाउँ हेर्नु जस्तो छ। गाउँ भए पनि यो बजार एरिया नै हो हाम्रो। फेरि यो गैराखाली सामुदायिक वन हो। हामीले यहाँबाट चाहिँ दाउराहरू ल्याउँछौँ घरतिर कहिलेकाहीँ जङ्गल फुलेपछि। अहिले चाहिँ बर्खाको सिजन भएर हरियाली मानिएको छ। हेर्नुहोस् कस्तो राम्रो छ। यतातिर बजार हेर्नुहोस्, बजार हाम्रो बजारमै हो।
के भन्नु?
बजारदेखि माथितिर यसो गाउँतिर घुम्दै आएको छौँ।
यता हेर्न सक्नुहुन्छ गाइज, यता डाँडोतिर पानी पनि परिरहेछ,
कस्तो राम्रो हेर्ने सूर्यको अहिले साँझ साँझ पर्ला छ, सूर्य कस्तो दामी देखिएको छ।
थोरै डाँडामा पानी पनि परिरहेछ। यो चाहिँ कपुरकोटतिर भन्नुपर्छ।
ऊ माथि कपुरकोट।
मेरो बुढोले चाहिँ के हेर्नु भएको छ, यसो केटीलाई आँखा लगाए जस्तो छ, तर केटी चाहिँ कोही पनि छैन। यो चाहिँ धान रोप्ने खेत हो। अनि त्यसै गरी यसो टोलाएर हेर्नु भएको छ। अब त्यो हुनसक्छ केही आफ्नो आफ्नो मनको कुरा व्यथा कथा होइन, त्यही छ।
अगाडि चाहिँ यतातिर हेर्नुहोस् यस्तो राम्रो छ। भर्खर यहाँ खेती सुरु हुँदैछ, अन्त भइसक्यो। हाम्रो चाहिँ पानी चाहिँ खासै नभएर खेती भर्खर सुरु हुँदै रोपाइ चाहिँ भइसकेको छ। हेर्नु चाहिँ अब चाहिँ रोपाइ सुरु होला जस्तो छ। पानी चाहिँ आज भर्खर सिमसिमे पानी परिरहेको छ क्या, फाट्छ पर्ने अलिअलि सिमसिमे पानी आएको छ गाइस। यतातिर रोपाइ भएको छ, रोपाइले राम्रोसँग पानी खान पाएको छैन बिउले। अब हेर्नुहोस् है, अघि ट्याङ्की देखाएको थिएँ नि मैले, खानेपानी ट्याङ्की हेर्नुहोस् है, यस्तो छ गाइस हाम्रो खानेपानी ट्याङ्की। एकदम राम्रो छ, निर्माण हुन्छ।
निर्माण हुँदैछ।
हेर्नु कस्तो राम्रो ट्याक्क गरेको घर छ अगाडि।
जताततै हरियाली देखिरहेछ गाइज। म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु।
हिँड हिँड हिँड, उता हिँडिरहेको छ नि मेरो सानो, उनको हाँसो राम्रो लाग्छ सानोको। मकै हेर्नु गाइस, भर्खर भर्खर कुलो मन्किरहेछ, अब चाहिँ रोपाइ होला जस्तो छ। यतातिर हेर्नुहोस् यो हाम्रो जङ्गल, ऊ त्यहाँनिर हाम्रो ठुली आमाको घर पर्छ। त्यो चाहिँ
हामी चाहिँ यसो चिसो चिसो हावा खाऊँ भनेर यसो बाहिरतिर हिँडेको।
त्यो देखेको सेतो घर हाम्रो ठुली आमाको घर हो। ठुलबा ठुली आमा दुईजना छोरीहरू हुनुहुन्छ। अनि यतातिर घर हेर्नुहोस् राम्रो छ। यतातिर मकैहरू फुलिरहेछन्। अनि म उताको दृश्य देखाउँछु हजुरलाई, जुम बनाएर देखाउँछु। एकदम राम्रो दृश्यहरू छ। हेर्नुहोस् यो हाम्रो जङ्गल हो। यो चाहिँ हाम्रो गैराखाली सामुदायिक वन हो। यहाँ चाहिँ वर्षमा एकचोटि चाहिँ जङ्गल फुल्छ, हामीले घाँस दाउराहरू ल्याउँछौँ। एकदम राम्रो ठाउँ छ यो।
तुलसीपुर उपमहानगरपालिका
सात
7 मा रहेको यो
गैराखाली सामुदायिक वन। अनि उतातिर देखाउँदैछु। यो पछि कम्तीमा पनि 15 मिनट हिँड्यो भने चाहिँ हाम्रो गणेशपुर पार्क, राप्ती शान्ति उद्यान पार्क आउँछ। एकदम राम्रो छ। हजुरलाई म देखाउँदैछु बाहिरको दृश्यहरू।
आएर हामी चाहिँ यसो हावा खाएर फर्किँदैछौँ गाइस घरतिर। यता चाहिँ हुनुहुन्छ मेरो बुढो।
गाइज हामी चाहिँ अब फर्किँदैछौँ, जाँदैछौँ। मभन्दा मोटी देखिन्छ है मेरो सानी, मोटा छिन्, मोटा छिन्।
यो चाहिँ बुढोको कुटाइले हो, फेरि मोटाको फेरि।
हामी चाहिँ
यसो हेर्न सक्नुहुन्छ गाइस।
अब हामी अगाडिको दृश्य पनि देखाउँदैछौँ। हामी घर जान लागेको दृश्य। अघि चाहिँ माथिसम्म आयौँ, हामी धेरै माथि गएनौँ किनकि साँझ परिसक्यो। अब चाहिँ घरतिर जाँदैछौँ। हामी घरको दृश्य देखाउँछौँ। अब उता फर्किन्छ।
हामी चाहिँ रात परिसक्यो गाइस, हामी अब घर जाँदैछौँ। यो चाहिँ हाम्रो घरमा जाने बाटो हो। यहाँ मान्छेहरू पनि हुनुहुन्छ।
उता बच्चाहरूले गेम खेलिरहेछन् हेर्नुहोस्।
यता चाहिँ सानसानो फुच्चीहरूले यो चाहिँ गेम खेलिरहेछन् भन्नाले पनि झगडा गरिरहेछन् भन्न पनि नमिल्ने, यसो के गरिरहेछन् खासै थाहा भएन, खेलेकै होलान् सायद।
चाहिँ कच्ची बाटो हो गाइज, ग्राभल मात्रै गरेको छ। तलबाट देख्न सक्नुहुन्छ पिच